प्रदेश 3लाई बहुपहिचानको नाममा नेवा ताम्सिलिङ प्रदेश घोषणा गर्नुपर्ने भन्दै नेवा ताम्सिलिङ समन्वय समितिले शनिबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। समितिले प्रदेशको नाम बहुपहिचानको आधारमा नेवा ताम्सिलिङ घोषणा गर्नुपर्ने मागसहित काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शन गरेको हो। बागमती प्रदेश कुनै पनि हालतमा स्वीकार्य नहुने समितिले जनाएको छ। प्रदेश 3को नाम बागमती र त्यसको राजधानी हेटौडालाई बनाउने दलहरूको तयारीपछि नेपाल आदिवासी जनजाति महासंघले त्यसको विरोध स्वरूप प्रदर्शन आयोजना गरेको हो। प्रदर्शनकारीले पञ्चायतकालीन बागमती प्रदेश नमान्ने, नेवा ताम्सिलिङ नछाड्ने प्लेकार्ड सहित माइतीघरमा प्रदर्शन गरेको थियो। उनीहरूलाई नेवा ताम्सिलिङ प्रदेश नामाकरण गर्न माग गरे। प्रदेशको नाम बागमती राखेर पहिचान मेट्न खोजेको आरोप लगाउँदै उनीहरूले नाराबाजी गरेका थिए।
छौँ। भोटाइटी हुँदै असन, बालकुमारी, इन्द्रचोक भेडा राख्ने हो भने यो देशमा संहिता विरोधीहरूले चाहे अनुरूप यो मुलुकलाई अझ फेरि पनि एकात्मक शासन पद्धतिमा लाने ठुलो षड्यन्त्र चलिराखेको छ। यसप्रति तपाईँ हामी पहिचान पक्षधरहरूले समयमै आफ्नो मत दर्ज गर्न।
बागमती प्रदेश चल्दैन, बागमती प्रदेश चल्दैन। पहिचान विरोधी होसियार, नेवा ताम्सालिङ जिन्दाबाद, नेवा ताम्सालिङ जिन्दाबाद।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभाजित कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन आह्वान गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा दाहालले तत्कालीन नेकपा माओवादीबाट विभाजित भएका र अन्य कम्युनिस्ट पार्टीहरूलाई समय छँदै जति सक्दो चाँडो पार्टी एकताबद्ध हुन आह्वान गर्नुभएको हो। देशलाई समाजवादतर्फ लैजाने आधार तयार भएको भन्दै उहाँले अब समाजवादी एकै ठाउँ आउनुको विकल्प नरहेको तर्क गर्नुभयो। अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनको सुरुको चरणमा आन्तरिक र बाह्य कारणले विभाजन र एकताको प्रक्रिया चले पनि अहिले कम्युनिस्ट पार्टीहरूबीच एकताको लहर जारी रहेको बताउनुभयो। अध्यक्ष दाहालले तत्कालीन नेकपा माओवादी र नेकपा बीचको एकतापछि मुलुकमा राजनैतिक स्थायित्व, स्थिर सरकार गठनसँगै आर्थिक विकास हुँदै मुलुक समृद्धिको बाटोमा अग्रसर भएको बताउनुभयो। कार्यक्रममा नेत्र विक्रम चन्द विप्लवले नेतृत्वको पार्टी परित्याग गरौं, नेता मोहन कार्की जीवान्त र नेत्री सीता कार्कीलाई नेकपामा प्रवेश गर्ने भन्नुभएको हो।
तिर लैजानको लागि आधार तयार पार्ने एउटा ऐतिहासिक जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो र हामीलाई यो संवैधानिक रूपले यो चाहिँ निकै ठुलो कुरा हो। साथीहरूलाई कोही कोहीलाई के लाग्न सक्छ भने खै केही नै भएको छैन भने जस्तो लाग्ने गरेको र भन्ने गरेको म बेला बेलामा सुन्छु, त्यस्तो हुँदै होइन, धेरै ठुलो कुरा भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्य परीक्षणका लागि टिचिङ अस्पताल महाराजगञ्जमा भर्ना गरिएको छ। उनलाई शनिबार दिउँसो नियमित डायलासिसका लागि अस्पताल भर्ना गरिएको हो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले मुलुकको सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन सरकारवाला निकायको भूमिकालाई थप प्रभावकारी बनाउनुपर्ने बताएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालको प्रथम राष्ट्रिय साधारण सभाको उद्घाटन कार्यक्रममा उनले यातायात क्षेत्रको एकाधिकारको अन्त्य गर्दै त्यस क्षेत्रमा भएको व्यथिति र विकृति नियन्त्रणका लागि नियमनकारी निकाय सक्रिय हुन जरुरी भएको उल्लेख गरे। प्रदेश 3 को नाम बागमती र राजधानी हेटौडा टुङ्ग्याउन आइतबार प्रदेशसभामा मतदान हुने भएको छ। आइतबार बिहान 9 बजेबाट मतदान प्रक्रिया सुरु हुने सभामुख सानुकुमार श्रेष्ठले जानकारी दिनुभयो। स्थायी राजधानी र प्रदेश नामाकरण सम्बन्धी कार्यविधि 2076 अनुसार प्रदेशसभा सचिवालयमा शनिबार प्रदेशसभाको प्रदेशको नाम बागमती र राजधानी हेटौडा राख्नुपर्ने प्रस्ताव सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी काङ्ग्रेस लगायतको 6 दलले दर्ता गरेका थिए। प्रदेश नम्बर 3 को प्रदेशसभाको बैठकमा समेत प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको संसदीय दलका नेता इन्द्रबहादुर बानियाले प्रदेश नम्बर 3 को नामाकरण सम्बन्धी बागमतीको प्रस्तावलाई छलफल गरी प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई सत्तारूढ नेकपा संसदीय दलका मुख्य सचेतक रामेश्वर फुयाल, साझा विवेकशील पार्टी रमेश पौडेल र शोभा शाक्य, राप्रपाका रिता माझी र राप्रपाका रिना गुरुङले समर्थन गर्नुभएको थियो। बागमती प्रदेशको नामाकरण सम्बन्धी छलफलमा सहभागी हुँदै स्वतन्त्र सांसद प्रेमबहादुर तामाङले भने उक्त प्रस्तावमाथि आफ्नो समर्थन नरहेको र प्रदेशको अधिकांश जिल्लामा आदिवासी जनताको बाहुमूल्यता रहेको तथ्य औँलाउँदै उक्त समुदायलाई पनि आत्मसम्मानका साथ समेटिने खालको प्रदेशको नामाकरण गर्न सरकारसँग माग गर्नुभयो। छलफलपछि प्रदेश सभामा सभामुख श्रेष्ठले अर्को बैठक आइतबार बिहान 9 बजे बस्ने गरी स्थगित गर्नुभएको हो। अघिल्लो साताको तुलनामा गत साता नेप्से परिसूचक बढेर बन्द भएको छ। अघिल्लो साताको तुलनामा गत साता 46.90 अङ्क बढेको बजारमा 4 अर्बभन्दा बढीको कारोबार भएको छ। अघिल्लो साता सामान्य बढेको परिसूचक गत साता भने बढेको हो। गत साताको बजारलाई हेर्दा आइतबारको तुलनामा भने परिसूचक 30.81 अङ्कले बढेको छ। इरानको सेनाले केही दिन अगाडि इराकमा युक्रेनी विमान खसालिएको बारेमा कमजोरी भएको स्वीकार गरेको छ। शनिबार प्रकाशित गरेको विज्ञप्तिमा इरानको सेनाले मानवीय गल्तीका कारण विमान खसालेको उल्लेख गरेको छ। ओमानका सुल्तान कबुस बिन सईदको देहान्त भएको छ। 79 वर्षीय कबुस सबैभन्दा लामो समय शासन गर्नुभएको सुल्तान हुनुहुन्थ्यो। उहाँले करिब 5 दशकसम्म ओमानको शासन सत्तामा वर्चस्व राख्नुभयो। ओमानको सुल्तान कबुसको मृत्युमा 3 दिनसम्म राष्ट्रिय शोकको घोषणा गरेको छ। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेलको अपराजित यात्रामा पूर्णविराम लागेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा जावलाखेल मच्छिन्द्रसँग 1-0 गोल अन्तरले पराजित भएको हो। मच्छिन्द्रले साँगुरो जितमा विशाल राईले निर्णायक गोल गरे। खेलको 31औं मिनेटमा विशालले गोल गर्दै मच्छिन्द्रलाई महत्वपूर्ण 3 अङ्क दिलाएका हुन्। जावलाखेल विरुद्ध बल पोजिसनमा पकड जमाए पनि मच्छिन्द्रले थप गोल गर्न सकेन। मच्छिन्द्रले पाएको थप अवसरलाई गोलमा परिणत गर्न सकेन। जितसँगै मच्छिन्द्रले 6 खेलमा 13 अङ्क जोडेको छ र मच्छिन्द्रले अपराजित यात्रा कायम राखेको छ। लिगमा जावलाखेलको यो पहिलो हार हो। जावलाखेलमा 6 खेलमा 9 अङ्क रहेको छ। जावलाखेलले 5औं स्थानमा रहेको छ।